ल है, एकदमै खुसीको खबर, दुर्गा प्रसाईको राजा ल्याउने आन्दोलन अब सफल हुने सङ्केत देखिएको छ। उनले आज मात्रै राष्ट्रिय मानवाधिकार आयोगमा गएर छलफल गरेर बैठक गरेर अनुमति पाइसकेका छन् र आज मात्रै फेरि उनले पुनः आफूलाई दैनिकी उपभोग्य सामानहरू दाल, चामल, नुन, तेल, ग्यास, चुलोहरूदेखि लिएर जे जे तपाईँहरूलाई चाहिन्छ त्यसलाई जो गरेर राख्न, तयारी अवस्थामा राख्न उनले अनुमति दिएका छन्। र उनले अर्को डरलाग्दो गम्भीर कुरा खुलासा के गरेका छन् भने यदि आन्दोलन चर्किरहँदा, आन्दोलन चलिरहँदा कहीँ कतै कसैले पसल खोल्यो, व्यवसाय खोल्यो र लुटपाट, चोरी डकैती, आगजनी जेसुकै, जस्तै हिजो जेनजी आन्दोलनको क्रममा या योभन्दा पहिलाका आन्दोलनहरूमा जति तोडफोड, लुटपाट, आगजनी, चोरी डकैती होइन जे जस्तो भएको थियो लडाइँ झगडा, यदि त्यो कहीँ कतै भयो भने आफ्नो आन्दोलन या आफ्नो अभियानले त्यसलाई चाहिँ जिम्मेवारी नलिने भनेर क्लियर भनेका छन्। यो सुन्नुहोस्।
सम्पूर्ण नेपाली नागरिकहरूले चाहिने डिजल, ग्यास, खानेकुरा घरमा दैनिक उपभोग्य चिज राख्नुहोला। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
यस्तै हो भने अब आन्दोलन चर्किने देखिएको छ। आन्दोलन तीव्र रूपमा अगाडि बढ्छ। राजा जसरी पनि ल्याएर छोड्ने दुर्गा प्रसाईको अन्तिम तयारी रहेको छ। यति बेला राजाको समर्थनमा दुर्गा प्रसाई मात्रै होइन, सिङ्गो नेपाल यति बेला उभिसकेको छ। त्यसैले अब हिन्दू राष्ट्र सहितको राज संस्था पुनर्स्थापनाको लागि यति बेला सिङ्गो नेपाल लागि परेको छ। सिङ्गो नेपाल अब अन्तिम विकल्प राजा हो भनेर सोचिसकेको छ, बुझिसकेको छ। त्यसैले आज मात्रै फेरि दुर्गा प्रसाईले मिडिया मार्फत सबैले जानकारी गराइसकेका छन्, पसलहरू नखोल्नु होला, यदि खोलियो कहीँ कतै चोरी डकैती लुटपाट आगजनी भयो भने आफू जिम्मेवारी नरहने बताएका छन् है।